मिनासान कोनिचिवा। आज चाहिँ हामी लेसन 7 को ग्रामर गर्न गइरहेका छौँ। लेसन 7 मा तपाईहरुले कस्तो ग्रामर पढ्नुपर्छ भन्दाखेरि तपाईको नि पार्टिकल है। यो त मैले लेसन 4 मा पनि भनेको थिएँ है। लेसन 4 मा हामी चाहिँ फिक्स टाइममा नि पार्टिकल पढ्छौँ भनेर भनेको थिएँ हैन। फिक्स टाइममा चाहिँ हामी नि पार्टिकल पढ्छौँ भनेर भनेको थियौँ हैन। भने आज चाहिँ हामी नि पार्टिकल पढ्छौँ, तर कोसँग रिलेटेड भएर, पर्सनसँग रिलेटेड भएर, पर्सनसँग चाहिँ रिलेटेड भएर चाहिँ हामी के गर्छौँ भन्दा नि पार्टिकलको प्रयोग गर्छौँ भनेर है। पर्सनको पछाडि चाहिँ हामी नि पार्टिकलको प्रयोग गर्छौँ भनेर बुझ्नु पर्यो है। अहिले नि पार्टिकलले एकचोटिलाई लाई भन्ने अर्थ दिन्छ, अनि थोरै अगाडिबाट चाहिँ हामीलाई बाट भन्ने अर्थ दिन्छ भनेर बुझ्नु पर्यो है। अब पहिला यहाँ लेखेको शब्द हेरौँ है। जस्तो आगेमास, ओसिएमास, खासीमास, खाकेमास। अब यिनीहरूको अर्थ बुझ्ने प्रयास गरौँ है त। आगेमास भनेको दिन्छु, ओसिएमास भनेको चाहिँ तपाईँको पढाउँछु हैन, अलि अगाडि गएर बताउँछु भन्ने पनि हुन्छ, अहिलेलाई पढाउँछु भनेर बुझ्दा भयो। खासीमास भनेको सापट्टि दिन्छु, खाकेमास भनेको फोन गर्छु भन्ने अर्थ हुन्छ। अब यसो हेर्ने भने यो सबै चिज चाहिँ है पर्सनसँग रिलेटेड हुन्छ। जस्तो अब फल्ना फल्नालाई गिफ्ट दिन्छु, यहाँ चाहिँ नि पार्टिकललाई कसरी दिन्छ भन्दा फल्ना फल्नालाई गिफ्ट दिन्छु, विद्यार्थीलाई पढाउँछु हैन, रामलाई सापट्टि दिन्छु हैन, त्यसै गरी हरिलाई फोन गर्छु। यसरी चाहिँ सबै तपाईँको पर्सनको पछाडि नि पार्टिकल लगाउनु पर्छ हामीले। अनि त्यसले अर्थ चाहिँ हामीलाई कि नेपाली अर्थ चाहिँ के दिन्छ, लाई भन्ने अर्थ दिन्छ भनेर बुझ्नु पर्यो है। जस्तो नि पार्टिकल भयो, यी भर्बहरूको अगाडिको पर्सनसँग नि पार्टिकल लाग्दछ, जसले चाहिँ हामीलाई लाई भन्ने अर्थ दिन्छ भनेर बुझ्नु पर्यो। यस अटोमेटिक यी शब्दहरू हेर्ने बित्तिकै, यी भर्बहरू हेर्ने बित्तिकै हामीलाई के हुन्छ भन्दाखेरि नि पार्टिकलको प्रयोग गर्नुपर्छ है भन्ने हामी अटोमेटिक बुझ्छौँ है त। ल त्यसै गरी रेईमा हेरौँ, माइनिची गाकुसेई नि निहोङ्गो ओ ओसिएमास, प्रत्येक दिन विद्यार्थीलाई जापानिज भाषा पढाउँछु हैन, विद्यार्थीलाई जापानिज भाषा पढाउँछु भयो है। यसरी ध्यान दिनु पर्यो तपाईँहरूले। अर्को कोनो हुन वा दारेनी है, दारेनी भनेको कसलाई हैन, आगेमासका हैन, यो किताब कसलाई दिनुहुन्छ हैन, अरूलाई नै दिने भन्ने हिसाबको कुरा भयो नि त हैन। त्यही भएर पर्सनसँग रिलेटेड भएर कुरा गर्नु पर्यो। माइवान खुजिकारा ज्युजी मादे खाजोकुनी देनवा ओ खाकेमास, प्रत्येक साँझ 9 बजेदेखि 10 बजेसम्म परिवारलाई फोन गर्छु है, परिवारलाई फोन गर्छु भन्ने अर्थ छ। किनौ तोमोदाची नि ओखाने ओ खासीमासिता का भनेर भन्छ हैन, अथवा खासीमासिता भनेर गर्न पनि सक्नुभयो। हिजो साथीलाई पैसा सापट्टि दिनुभएको थियो अथवा दिएको थिएँ भन्ने पनि पाउनुभयो है। तपाईँले जसरी का लेख्नै पर्छ भन्ने चाहिँ छैन हैन। अब जस्तै का नलेखेर हैन यसलाई नर्मली क्वेसनवाला सेन्टेन्स गराउन भन्न पनि पाउनुभयो है। अब जे गरे नि एउटै हो, त्यो पछाडिको भनाइमा मात्र फरक हुन्छ है। हिजो साथीलाई पैसा सापट्टि दिनुभएको थियो भन्ने भयो, का भयो भने हैन, अथवा मासिता भयो भने चाहिँ के हुने भयो, हिजो साथीलाई पैसा सापट्टि दिएको थिएँ भन्ने भयो, सिम्पल ल्याङ्ग्वेजमा है। भनेपछि एउटा नि पार्टिकलले हामीलाई के दिने रहेछ, लाई भन्ने अर्थ दिन्छ, जो चाहिँ पर्सनसँग रिलेटेड भएर आउँछ भनेर बुझ्नु पर्यो है। आगेमास है, त्यसै गरी ओसिएमास, खाकीमास है, खाकीमास पनि हुन्छ है, खासीमास पनि हुन्छ, अनि त्यसै गरी खाकेमास पनि हुन्छ भनेर बुझ्नु पर्यो है त। लाई भन्ने पर्सनसँग रिलेटेड हुन्छ भनेर बुझ्नु पर्यो। अर्को हेरौँ है त, यहाँ अर्को नि पार्टिकल चाहिँ हामीसँग बाट भन्ने अर्थ दिन्छ। अब यो शब्दहरू हेरौँ पहिला। खारिमास भनेको सापट्टि लिनु भन्ने अर्थ लाग्छ, नाराइमास भनेको सिक्नु भन्ने अर्थ लाग्छ, मोराइमास भनेको प्राप्त गर्ने अर्थ लाग्छ। अब यी सबै शब्द हेर्दाखेरि त तपाईँले अरूबाट प्राप्त गर्ने हो कि सबै। अब फल्ना फल्नाबाट किताब सापट्टि लिन्छु है, टिचरबाट जापानिज भाषा है सिक्छु भन्ने है, नाराइमास भयो हैन, कोबाट डान्स सिक्नुहुन्छ, यस्तो टाइपले। भनेपछि यहाँ चाहिँ तपाईँलाई लाई भन्दा पनि लेख्ने त नि पार्टिकलै हो, तर यसले चाहिँ नेपाली अर्थ चाहिँ तपाईँलाई के दिन्छ, बाट दिन्छ भनेर बुझ्नु पर्यो है, बाट दिन्छ भनेर बुझ्नु पर्यो। ओके, यी भर्बहरूको अगाडिको पर्सनसँग नि पार्टिकल लाग्दछ, जसले बाट भन्ने अर्थ दिन्छ भनेर बुझ्नु पर्यो है। हामीले लेख्ने त नि पार्टिकलै हो, तर तपाईँले चाहिँ नेपालीमा भन्ने क्रममा चाहिँ यसलाई हामीले बाट भन्नुपर्छ भनेर बुझ्नु पऱ्यो। अब कहिलेकाहीँ अब यो पार्टिकल लगाउने क्रममा चाहिँ हामी थोरै मिस्टेक गर्न सक्छौँ, त्यति अरू केही पनि छैन यसमा, त्यस्तो त्यो रङै हुन्छ भन्ने चाहिँ छैन होइन। जस पार्टिकल लगाउने क्रममा चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ कि भनेर हामीले यसलाई चाहिँ यसरी डिफाइन गरेको हो भनेर बुझ्नु पऱ्यो। ल जस्तो रे हेर्नुहोस्, कोतोसिनो थान्ज्योबिनी है तोमोदाची नि थोकेयो मोराई मासिता, यो वर्षको बर्थडेमा साथीबाट घडी पाएँ भन्नुपर्नेछ। अर्को कोनो होन वा दारेनी है दारेनी खासीमासिताका, यो किताब कोबाट सापट्टि लिनुभएको हो भन्ने। अर्को सान्तोसु सान वा गुप्ता सानी डान्स हो नारायमस, सन्तोषजीले गुप्ता सानबाट है बाट डान्स सिक्नुहुन्छ है, सन्तोषजीले गुप्ता सानबाट डान्स सिक्नुहुन्छ भए। अर्को हेर्नुहोस्, हाहातो चिचिनी क्रिसमासु है क्रिसमासु खादो हो मोराई मासिता भनेको चाहिँ मम्मी र बाबाबाट होइन, मम्मी र बाबाबाट क्रिसमस कार्ड पाएको थिएँ भनेर बुझ्नु पऱ्यो। भनेपछि हामीले भर्खरै नि पार्टिकलको चाहिँ हामी फिक्स टाइम त आफ्नो ठाउँमा छ, भर्खरै हामीले दुईवटा अर्थ पढ्यौँ है। नि पार्टिकलको चाहिँ हामीले एउटा लाई भन्ने अर्थ पढ्यौँ भने अर्को बाट भन्ने अर्थ पढ्यौँ। अब यो बुझ्नु पऱ्यो होइन, लाई कस्तो कस्तो शब्दहरू कस्तो भवहरूमा आउने भयो आफै बुझिसक्नुभयो, बाट भन्ने चाहिँ कस्तो भवहरूमा आउँछ भनेर आफै अटोमेटिक बुझिसक्नुभयो। त्यो सेन्टेन्समा हामी चाहिँ मिनिङ थाहा हुनु पऱ्यो, मजाले कन्भर्ट गर्न सकिन्छ। मेन कुरा मिनिङ चाहिँ कन्भर्ट गर्नु पऱ्यो। अब यो फिक्स टाइममा लाग्ने भयो अनि नि पार्टिकल चाहिँ फर्स्ट र है फर्स्ट केस चाहिँ हामी उतै पढिसकेछौँ लगभग लेसन 4मा, अनि यहाँ आएर पढ्ने रहेछौँ भनेर बुझ्नु पऱ्यो होइन। पहिलो फिक्स टाइम भयो अनि अर्को लाईबाट पनि अर्थ दिने रहेछ, जुन चाहिँ कोसँग रिलेटेड हुने रहेछ, पर्सनसँग रिलेटेड हुने रहेछ भनेर बुझ्नु पऱ्यो है। ओके, यो चाहिँ ध्यान दिनु पऱ्यो। ल त्यसै गरी अब तपाईँहरूले के पढ्नुपर्छ अर्को भन्दाखेरि ए नोटको कुरा हेर्नुहोस् ल। अर्गनाइजेसन भनेको संस्थाको नामसँग नि पार्टिकलको है नि पार्टिकल लाग्दैन, कारा नै प्रयोग गर्नुपर्छ। भन्नुको मतलब के भन्छ भन्दाखेरि कुनै पनि अब तपाईँको चाहिँ कुनै पनि भनौँ न संस्था चाहिँ पर्सन त होइन, पर्सन हो र होइन नि त होइन। त्यही भएर हामी चाहिँ नि पार्टिकल त लगाउनु मिल्दैन नि त। हामी माथिको स्टेटमेन्ट अनुसार हामीले चाहिँ के भनेको थियौँ भन्दाखेरि पर्सनको पछाडि नि पार्टिकल लगाउने है भनेर भन्छौँ पर्सन आयो भने। हो, यो संस्थाबाट तपाईँले कुनै पनि सापट्टि लिएको होस् या अथवा प्राप्त गर्नुभएको छ भने त्यो खण्डमा चाहिँ हामीले त्यो संस्थाको पछाडि चाहिँ कारा नै प्रयोग गर्नुपर्ने हुन्छ। हाम्रो स्टेटमेन्ट अनुसार त संस्था त पर्सन होइन नि त, त्यही भएर हामी चाहिँ नि पार्टिकल प्रयोग गर्दैनौँ भन्ने भयो है। यो चाहिँ ध्यान दिनु पऱ्यो। ओके, यसलाई चाहिँ ध्यान दिनु होला तपाईँहरूले। जस्तो रे हेर्नुहोस्, सेन्सु गिन्को खरा ओखान्यो खारिमासिता। अब है गत हप्ता ब्याङ्कबाट पैसा सापट्टि लिएको थिएँ भन्छन्। अब ब्याङ्क भनेको कुनै पर्सन होइन नि त, यो भनेको एउटा चाहिँ तपाईँको संस्था हो होइन, संस्था। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ नि पार्टिकल नलेखेर के गर्यौँ, काराको प्रयोग गऱ्यौँ भनेर बुझ्नु पऱ्यो है। नि पार्टिकल प्रयोग नगरेर हामीले काराको प्रयोग गरेको हो भनेर बुझ्नु पऱ्यो। ओके, यसमा चाहिँ ध्यान दिनु पऱ्यो। ओके, खैस्या खरा निदाई कम्प्युटर हो खारिमासिका, कम्पनीबाट दुईवटा कम्प्युटर सापट्टि लिएको थिएँ भन्छ होइन। यो पनि खाइस्या भनेको कम्पनी भयो, त्यही भएर काराको प्रयोग गर्ने। थोरै स्लाइड चाहिँ यहाँ कन्फ्युजन गराउँछ, त्यसलाई चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो। नि भयो भने पर्सनसँग रिलेटेड हुनु पऱ्यो होइन, यस्तो यस्तो कुरामा लिने दिने कुरामा होइन। यदि सङ्घ संस्था छ भने त्यति बेला चाहिँ हामी नि नगरेर कारा नै गर्नुपर्छ भनेर बुझ्नु पऱ्यो है। त्यसै गरी तपाईँहरूले चाहिँ अर्को पढ्नुपर्छ भन्दाखेरि मौ प्लस मासिका। मौ भनेको चाहिँ तपाईँलाई अलरेडी भन्ने अर्थ दिन्छ। अब नेपालीमा भन्नु पऱ्यो भने चाहिँ पहिले नै भनेर बुझ्दा भयो। अब अलरेडी भनिसकेपछि पछाडिको जुन भब छ नि, यो भब चाहिँ तपाईँको केमा आउने भयो, पास्टमा आउने भयो भनेर बुझ्नु पऱ्यो होइन। यो मौलाई चाहिँ तपाईँहरूले अहिलेलाई चाहिँ अलरेडी पढ्नुहोस्, तर अगाडि भएपछि अब अरू चेन्ज हुँदै जान्छ ल। मौ भनेको अलरेडी मात्र नभएर अरू अरू अर्थ पनि हुन्छ, अगाडि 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 पढ्दै गएपछि है, त्यो चाहिँ ध्यान दिनु होला ल। कुनै पनि काम पहिले नै गरिसके भन्दा मौ प्लस मासिका फर्मको प्रयोग गरिन्छ।
कुनै पनि काम तपाईँले पहिले नै गरिसके भन्दा मौ प्लस मासिताको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। जस्तो इक्जाम्पलको लागि मौ मेरुओ ओकुरिमासिता, अलरेडी मेल पठाइसके भन्ने अर्थ लाग्यो। मौ क्योनो स्युकुदाई ओ सिमासिता का भन्छ, अलरेडी आजको होमवर्क गरिसक्नुभयो र भन्न खोजेको प्रश्न पनि गर्न पाउनुभयो। त्यसै गरी अर्को के छ, मौ क्योतो नि मेरुदे रेपोतो ओकुरिमासिता भन्छ, ओकुरिमासिता भयो, अलरेडी क्योतोमा मेलद्वारा रिपोर्ट पठाइसके। अब यहाँ हामी चाहिँ नि लेख्छौँ नि होइन, यसमा ध्यान दिनु पर्यो है। कस्तो हुन्छ भन्दाखेरि हामीले दे पनि पढेका छौँ कि यहाँ दे लगाउन किन मिल्दैन भन्दाखेरि अब यो दे लगाउने भनेको त कस्तो बेला भन्दाखेरि त्यहाँ तिमी गएर तपाईँले एक्सन गरेको हुनु पर्यो नि त होइन। यो त म यहाँ बसिरहेको छु, मैले क्योतोमा पठाइरहेको छु भन्ने अर्थ लाग्छ नि त होइन। त्यही भएर हामी चाहिँ एक्सन त क्योतोमै गएर एक्सन गरेको होइन नि त, त्यही भएर चाहिँ हामी दे प्रयोग गर्दैनौँ, हामी यहाँ चाहिँ नि नै प्रयोग गर्नुपर्छ, लोकेसनको हिसाबले कुरा गरिरहेछ भनेर बुझ्नु पर्यो है। यो चाहिँ ध्यान दिनु पर्यो। भनेको तपाईँले त्यो ठाउँमा गएर त तपाईँले काम गर्नु पर्यो कि, अनि बल्ल हामी दे पार्टिकल प्रयोग गर्छौँ। यहाँ त तपाईँ सपोज नेपालमा बसेर मैले क्योतोमा मेल पठाए जस्तो हो नि त यो अर्थ चाहिँ है, त्यही भएर ध्यान दिनु पर्यो है, यसलाई पनि हेर्नु होला। ओके, भनेपछि मौ प्लस मासिता भनेको मौले अलरेडी भन्छ, मौ आउने बित्तिकै पछाडिको फर्म चाहिँ पास्टमा जान्छ भनेर बुझ्नु पर्यो है। अर्को के छ भन्दाखेरि यसमा मौ प्लस मासिता फर्मको आन्सर दिँदाखेरि चाहिँ ध्यान दिनु पर्यो है। यस भन्नु पर्यो नि हाई मौ मासिता, अब के भव आउँछ होइन, थाबे मासा आयो भने थाबे मासिता, नोमी मासा आयो भने नोमी मासिता, इकी मासा आयो भने इकी मासिता। त्यसै गरी अर्को के छ भन्दाखेरि नो भन्दाखेरि इए मादा देश नाइ बाँकी छ भन्ने अर्थ लाग्छ। अब के ध्यान दिनु पर्यो भन्दाखेरि यसमा त केही पनि फरक भएन, नो एन्सर दिँदाखेरि चाहिँ अहिलेलाई के बुझ्नुहोस् भन्दा इए मादा देश हुने रहेछ। मौ प्लस मासिताको नेगेटिभ आन्सर दिँदा इए मादा देश हुने रहेछ। अनि कोरेकारा अनि भव, जस्तो माथि यहाँ जुन भव जस्तो ताबे मासिता राख्नुभएको छ भने ताबे मास हुन्छ, नोमी मासिता राख्नुभएको छ भने नोमी मास हुन्छ यहाँ भनेर बुझ्नु पर्यो है। भनेपछि हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि मेन नेगेटिभमै ध्यान दिनु पर्यो। नेगेटिभ आन्सर दिँदा इए मादा देश हुने रहेछ भनेर बुझ्नु पर्यो। कोरेकारा भव चाहिँ भन्नै पर्छ भन्ने चाहिँ छैन, अब तपाईँले भन्न मन लाग्यो भन्न सक्नुभयो, जे माथि भव राख्नुहुन्छ तल त्यही नै भव हुन्छ। तर यो चाहिँ के हुन्छ प्रेजेन्टमा हुनु पर्यो, किन भन्दाखेरि अब गर्छु भन्ने हुन्छ नि त होइन, प्रेजेन्टमा हुनु पर्यो। ओके, यो चाहिँ ध्यान दिनु पर्यो। ल त्यसै गरी रे हेर्नुहोस्, मौ गोहानो थाबेमा सिटाका अलरेडी खाना खाइसक्नुभयो र भनिसक्यो। यो एन्सर दिने त यसभन्दा हाई मौ थाबेमा सिटा अलरेडी खाइसके। अनि नो दिँदाखेरि इए मादा देश नाइ बाँकी छ, कोरेखारा थाबेमास भनेको थिएँ नि मैले होइन, अब खान्छु भन्ने अर्थ लाग्छ है, यसमा चाहिँ ध्यान दिनु पर्यो। अनि त्यसै गरी तोमोदाची नि मौ थेगामी है, थेगामी हो खाकिमासिटाका, साथीलाई अलरेडी चिठी लेखिसक्नुभयो भन्दाखेरि एन्सर दिँदाखेरि यसभन्दा हाई मौ खाकिमासिता इए मादा देश कोरेकारा खाकिमास नाइ अब नाइ बाँकी छ, नाइ अब लेख्छु भनेपछि एउटा के ध्यान दिनु पर्यो भन्दाखेरि नेगेटिभ एन्सर दिने क्रममा होइन, नेगेटिभ एन्सर दिँदाखेरि चाहिँ इए के हुने रहेछ, इए मादा देश हुने रहेछ भनेर बुझ्नु पर्यो। के को मौ प्लस मासिताको नेगेटिभ आन्सर दिने क्रममा चाहिँ इए मादा देश हुने रहेछ भनेर बुझ्नु पर्यो है त। हामी यसलाई चाहिँ बुझ्नुहुन्छ होला, एकदम सिम्पल छ, त्यस्तो खाले गाह्रो छैन, जस्ट एउटा चाहिँ यो नेगेटिभ आन्सर दिँदा यो हुन्छ भनेर थाहा पाउनु पर्यो है त। ल अब अर्को छ अन्तिममा पढ्नुपर्ने है। ल हेरौँ, वर्ड भनेको शब्द वा ल्याङ्ग्वेज भनेको दे नान देशका। कुनै पनि वर्डलाई कुनै पनि ल्याङ्ग्वेजमा के भनिन्छ भनेर प्रश्न गर्दा प्रयोग गरिन्छ। अब जस्तो मानौँ न, यसलाई जापानिज भाषामा के भनिन्छ हो, अथवा मोबाइललाई जापानिज भाषामा के भनिन्छ। अब तपाईँले अब खेताईलाई जापानिज भाषामा के भनिन्छ भनेर मिल्दैन नि त, खेताई भनेको त डाइरेक्ट आइसक्यो, त्यही भएर पहिला सुरु अगाडि के शब्द राख्ने हो अनि यतापट्टि कुन ल्याङ्ग्वेजमा के भनिन्छ भन्ने टाइपको कुराले राख्नु पर्यो है त। कुनै पनि वर्डलाई कुनै पनि ल्याङ्ग्वेजले के भनिन्छ भनेर प्रश्न गर्दा प्रयोग गरिन्छ। यो चाहिँ हामी उता अगाडि लगभग हामी चाहिँ 5मा पढेर आइसकेको कुरा है त। ल रेमा हेर्नुहोस्, मोबाइल वा निहोङ्गोले नान देशका, मोबाइललाई जापानिज भाषामा के भनिन्छ?
अब यहाँ हामीले वा पार्टिकल लेखेछौँ, यसलाई चाहिँ हामी के भनेर पढ्छौँ भन्दाखेरि चाहिँ भनेर पढ्छौँ के। मोबाइल चाहिँ जापानिज भाषामा के भनिन्छ भनेर अलि मिल्दैन, त्यही भएर मोबाइललाई भन्यो, लाई भन्यो भन्दा पनि यहाँ वा नै लेख्नुपर्छ। यो चाहिँ ध्यान दिनु पऱ्यो है तपाईँहरूले, ओके। यसमा चाहिँ ध्यान दिनु होला, ओके। त्यो खासै केही पनि होइन, त्यस्तो त्यो गाह्रो भन्ने कुरा चाहिँ होइन। जे होस् तपाईँले के बुझ्नु पऱ्यो भन्दा मोबाइललाई जापानिज भाषामा के भनिन्छ भन्दाखेरि यो प्याटर्न सम्झिने ल, यो प्याटर्नमा चाहिँ हामी लेख्नुपर्छ भनेर बुझ्नु पऱ्यो, ओके। अर्को छ, यसलाई एन्सर दिन पनि सक्ने, खेताई देश भन्नु पनि सक्नु है त। भात वा चुगोकुगोले नान देशका, भातलाई चाइनिज भाषामा के भनिन्छ। त्यसै गरी पेन्सिल वा खानकोकुदे नान देशका, पेन्सिललाई कोरियन भाषामा के भनिन्छ, अथवा पेन्सिल वा निहोङ्गोदे नान देशका भनेर सोध्यो होइन। यसको आन्सर चाहिँ हामीले के दियो, पेन्सिललाई यो खानकोकु हटाएर के गर्नु पर्यो है, निहोङ्गोदे नान देशका भन्ने आन्सर के हुने भयो, एनपिचु देश है, एनपिचु देश। यसरी चाहिँ हामी यसलाई गर्नेछौँ भनेर बुझ्नु पर्यो है त। यसलाई चाहिँ है वर्ड वा ल्याङ्ग्वेज दे नान देशका, कुनै पनि वर्डलाई कुनै पनि ल्याङ्ग्वेजमा के भनिन्छ भनेर प्रश्न गर्दा हामी चाहिँ यसलाई यसरी प्रयोग गर्ने गरिन्छ भनेर बुझ्नु पर्यो है त। आशा छ यसमा चाहिँ हामीले त्यस्तो खासै केही पनि छैन। जे होस् नि पार्टिकललाई चाहिँ हामी नेपाली अर्थमा दुईवटा भन्ने रहेछौँ है, लाई र बाट। अब त्यो पर्सनसँग मात्र रिलेटेड हुन्छ भनेर बुझ्नु पर्यो होइन। कति बेला बाट कति बेला लाई भन्ने त्यो बुझिहाल्नुहुन्छ, यताको भवहरू हेरेर थाहा पाइन्छ। अनि कुनै पनि सङ्घ संस्थाबाट तपाईँले सापट्टि लिने अथवा प्राप्त गर्ने कुरा छ भने त्यति बेला हामी नि गरिने, किनकि सङ्घ संस्था भनेको पर्सन होइन नि त, त्यही भएर चाहिँ हामी काराको प्रयोग गर्ने। मौ प्लस मासिका भनेको बुझिहाल्नुहुन्छ, मौ हुने बित्तिकै पछाडिको भव चाहिँ पास्ट फर्ममा हुने रहेछ भनेर बुझ्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ मौ प्लस मासिकाको आन्सर दिँदा चाहिँ जहिले पनि हामी चाहिँ इए मादा देशको प्रयोग गरिन्छ भनेर ध्यान दिनु पऱ्यो है। भन्दै आजको भिडियो चाहिँ यही अन्त्य गर्छु। नेक्स्ट भिडियोमा लेसन 8 को ग्रामर लिएर आउनेछु। मिनासान गाम्बाते कुदासाई, आरिगातो गोजाइमासिता।